ल धन्यवाद।
जस्तो अहिले बालुवाटार र शीतल निवासको एक किसिमको हङ्गामा छ। बालुवाटार र शीतल निवासको एक किसिमको रणनीतिक राजनीतिक द्वन्द्व छ। यसलाई कसरी लिनु भएको छ? अब मुलुकको राजनीतिक अवस्था कसरी कुन सिरामा अगाडि बढ्छ?
होइन, अब यो चाहिँ नि यो त अहिलेदेखिको यो बीजारोपण थिएन कि, यो चाहिँ तपाईँको चाहिँ नि 46 सालदेखिकै बीजारोपण थियो। अब त्यो फल अब कस्तो पाक्छ भन्ने कुरो चाहिँ यो दुईवटा चाहिँ बालुवाटार र चाहिँ तपाईँको चाहिँ शीतल निवासको यो शक्ति टकरावले देखाउँछ कि। अब तपाईँको के छ भन्दाखेरि विचित्र के, मैले चाहिँ बारम्बार तपाईँहरूलाई भन्ने गर्थेँ नि, तपाईँहरू पत्याउनुहुन्न थियो कि, मलाई चाहिँ खिल्ली उडाउने गर्नुहुन्थ्यो। नेवी सङ्घ सरकार आफू आफ्नो छ, अनि आफू गृहमन्त्री राज्यको संयन्त्र आफ्नो ग्रिपमा नागरिकता विधेयक चाहिँ पारित गर्नुपर्छ भनेर नेवी सङ्घ उफार्छ।
सरकारले
हेर्नुहोस्, अब यहाँ भनिसके पछाडि राष्ट्रपतिको पनि मान मनितो नि केही भएन, भनेपछि तपाईँको चाहिँ यता आएर के हो, प्रधानमन्त्रीको पनि मान मनितो केही पनि भएन, भनेपछि लफङ्गाहरूको त हिसाब किताबै भएन।
प्रधानमन्त्री जुन पार्टीको छ, गृहमन्त्री जुन पार्टीको छ, त्यसैले आफ्ना विद्यार्थी भाइहरू सङ्गठन उफारेर नागरिकता विधेयक पास हुनुपर्छ भनेर अहिले हङ्गामा मचाइरहेछन्, प्रहरीहरूलाई ढुङ्गाले हानिरहेछन्, इँटाले हानिरहेछन्।
मैले होइन, यो त कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि अखिल भारतीय गोर्खा कङ्ग्रेसबाट सुरु भएको बीपी कोइरालाको राजनीति पार्टी है, अब अहिले आएर त यो देखियो होला नि त, यहाँ सामाजिक सञ्जालमा देख्नुभयो होला नि, नेवी सङ्घ भनेको नेपाल विद्यार्थी सङ्घ होइन, नेपाल बिहारी सङ्घ हो भनेर चाहिँ भाइरल भइसक्यो। भनेपछि यो अवस्थामा
नेपाल विद्यार्थी सङ्घको फुल फर्म भनेको नेवी सङ्घको फुल फर्म भनेको नेपाल विद्यार्थी सङ्घ होइन।
नेपाल बिहारी सङ्घ भनेर सामाजिक सञ्जालमा त भाइरलै छ त,
यो त गजबको कुरो गर्नुभयो तपाईँले।
गजबको कुरो आयो। अब गर्ने के, यिनीहरूको बेहोरै त्यस्तो छ
नेपाल बिहारी सङ्घ
नेपाल बिहारी सङ्घ, त्यही आयो त। अब जनताले अब त्यो आवाज बुलन्द गर्न थाले
नागरिकता विधेयकको पक्षमा आन्दोलन गरेको भएर।
हो नि। यो त तपाईँको अहिलेको विचारबाट होइन नि, भाषामा आक्रमण गर्ने बीपीको 11 सालदेखिको चाहिँ योजना थियो। शिक्षामा उस्तै बीपी कोइराला बाहुनको छोरो, बाउको क्रिया गरेको रेकर्ड कसैसँग छ? जन एक दिन चाहिँ काँधमा भिरेको चाहिँ कसैले देखाएको छ? उहाँ चाहिँ तपाईँको चाहिँ नि विश्वको चाहिँ धाममा जन्मिया चाहिँ काशी बनारसमा भनेर चाहिँ बाउ चाहिँ विश्वेश्वर प्रसाद, विश्वको प्रसाद चाहिँ भनेर चाहिँ राखिदिए नाम हो विश्वेश्वर प्रसाद कोइराला, त्यो हो नि।
कृष्ण प्रसाद कोइरालाले
त्यो अनुसारको त काम देखिएन नि त। भनेपछि यो चाहिँ नि विचारबाट त्यो बेलादेखिको पनि जोडिन्छ कि। भनिसकेपछि अहिलेका बिचरा लफङ्गाएर यसो सडकमा उफ्रिनु कराउनु यस्तै हो, किनभने विद्यार्थीले अब यहाँ एकजना ए होइन, यो त तपाईँलाई दस्तावेजै चाहियो भने म दिन्छु।
होइन, जननायक बीपी कोइरालाका विषयमा तपाईँले जुन टीका टिप्पणी गर्नुभयो नि,
र अहिलेसम्म कुनै पनि काङ्ग्रेसीहरूले नेपाली काङ्ग्रेसको प्रस्तावना के हो त्यो सुरुको देखाउन सक्छन्? नेपाल र भारत एउटै हो भन्ने बीपीको भनाइ कतिलाई याद छ? यो मान्छेले बुझ्दैन त्यसैले।
होइन, नेपाल भनेको स्वाधीन राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो,
त्यो त नेपालीले भन्ने भाषा हो नि त।
राष्ट्रियताको पक्षमा उभिने नेता थिएनन् बीपी कोइराला।
यो तपाईँहरू यो विषयमा कपुरी कपुरी जान्नुहुन्न होइन, जनतालाई सम्झाउन खोजो उल्टो पानी खेदो गर्छन्। त्यसो भए हुनाले यो विषयमा धेरै बहस गर्न जरुरी देख्दिनँ मैले चाहिँ।
बीपी कोइरालाको विषयमा
अहिले पाटै फरक छ कि, पाटै फरक छ
भारतको कुनै स्टेट बनाउने चाहिँ नेपाललाई बनाउने रणनीति बीपी कोइरालाको।
है। त्यो बीपीले दिएकै अन्तर्वार्तामा पनि त त्यही भनेको छ नि त। मैले चाहिँ लोकसभामा 8 सिट मागेँ, नेहरूले 2 सिट मात्रै दिनुभयो, त्यसमा कुरो नमिल्या। विधानसभाको चुनाव गरेर चाहिँ मर्ज गर्ने नि हो नि त, लेन्डुप हो नि त बीपी। पछि चाहिँ त्यो कुरो लेन्डुपले पनि बुझेर यहाँ 36 सालमा चाहिँ नि यहाँ काठमाडौँ आएर बीपी लगायतका नेताहरूलाई भेटेर तपाईँको चाहिँ नि ल है मैले पनि यसो यसो धोका दिएको थिएँ सिक्किममा होइन, अन्त यहाँ मलाई भुस्या कुत्ता जति पनि गरेन इन्डियाले है, त्यसो भए हुनाले धोका नदिए है भनेर लेन्डुपले पाठ पढायो हो नि।
ल्यान्डुपले पाठ पढायो बीपी कोइरालालाई, ल्यान्डुप दोर्जेले।
लेन्डुप दोर्जेले पाठ पढाउने दिन पनि आयो नेपालका नेताहरूलाई भनेपछि अब के भन्नुहुन्छ?
अब समसामयिक राजनीतिक विषयमा प्रवेश गरौँ। जस्तो अहिले अब चिनिया उच्च स्तरीय भ्रमण, चिनको उच्च स्तरीय भ्रमण, यो
ए चिनिया राष्ट्रिय जनकङ्ग्रेसका चाहिँ अध्यक्ष लीको भ्रमणको कुरा गर्नुभयो
जस्तो स्थानीय तहको निर्वाचन अगाडि पनि चिनको उच्च स्तरीय भ्रमण थियो, अहिले झन् जनकङ्ग्रेसका अध्यक्षको भ्रमण छ।
अध्यक्ष
यो अब नेपालको राजनीतिक सिरामा अब को कसको गठबन्धन कता पुग्छ भन्ने कुरो अन्यलको विषय बनेको छ। यति बेला सनसनीपूर्ण विषय छ।
है। त्यो त होइन, सत्ता गठबन्धनको चाहिँ बैठक पनि त आज सहमतिमा पुगेन नि त।
तपाईँले कसरी लिनु भएको छ?
नपुगिसके पछाडि केही समय पर्खाए धन्धुकारी हो भने होला नि लीले होइन। अब यो अचम्म लाग्ला तपाईँलाई, यो मासतिर चाहिँ हाम्रो जुन मित्र राष्ट्र मित्र राष्ट्र मित्र राष्ट्र भनेर आएको छौँ नि हामी, कति बेला चाहिँ नेपालको सन्दर्भमा चिन चुक्यो भने 2046 सालमा हामीले केही पनि मागेका थिएनौँ, थोरै तेल दिएन, उसलाई चाहिँ तपाईँको चाहिँ भारतसँगको व्यापार गर्नु थियो, उसलाई पैसा कमाउनु थियो। चिनले पैसा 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 हेरेर छिमेकी हेरेन। र अब अहिले त्यति बेला उसले थोरै सहयोग गरे भए अहिले यो चाहिँ नि यहाँ आएर विदेशीका चाहिँ नि तपाईँको हड्डी चुस्ने प्यादा भुसिया कुत्तालाई यसरी चाहिँ महत्त्वका साथ चाहिँ भेट्न आउनु पर्थ्यो। त्यो स्तरको चाहिँ व्यक्तिले थाहा हो नभए खुदो
अब जनकङ्ग्रेसका अध्यक्ष लीले नेपालका प्रचण्डहरूको गोडा मोल्नु पर्ने अवस्था भयो।
यस्तो चाहिँ नि हुन्छ कहीँ? ल भन्नुहोस् त।
तिमीहरूले अमेरिका नभित्र्याऊ,
है त्यसका लागि त उसले त 46 सालमा रोक्न सक्थ्यो नि त, सहयोग गर्न सक्दैन थियो हामीलाई, तेल मात्रै दिए भनेको थियौँ हामीले।
प्रचण्ड देउवाको गोडा मोल्नु पर्ने अवस्था भयो।
दिन यस्तो आयो हेर्नुहोस्, ए नगर्दै आऊ न बुखिया आऊ, नगर्दै आऊ, नगर्दै आऊ न, नगर्दै आऊ न, यस्तो पनि दिन आउँदो रहेछ के आयो त। यो त चाहिँ तपाईँको चाहिँ नि जस्तो कर्म गर्यो नि फल त्यस्तै भोग्नुपर्छ। अहिले चिनको लागि चाहिँ यही चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि टाउको दुखाइको विषय नै यही भयो, भएन त।
शिर दर्दको विषय बन्यो।
ल हेर्नुहोस् अवस्था त्यो छ कि
अब चिनले कसरी लिन्छ यसलाई?
होइन। यिनीहरूले त अब जे पनि त्यो हँसिया हतौडा छ, आऊ नै बरायो तिमीहरू एकै ठाउँ भरमग्दुर चाहिँ कोसिस गर्छ, प्रयास गर्छ।
एमालेलाई र माओवादीलाई मिलाउने सम्भावना कतिको छ?
एमाले माओवादी एसवाईजेड जो जो छन् नि धन्धुकारीहरूको समूह, यी सबैलाई एक ठाउँमा ल्याउने भगमदुर कोसिस त गर्छ।
बुख्याचाहरूको समूह।
मुखिया त सबै मुखिया चाहिँ मुखिया त छन्, त्यही मध्ये पनि यसो चाहिँ जाल हान्दाखेरि भ्यागुता पराउने उता फाल्छौँ, माछा आयो भने टोक्रीमा राख्छौँ, त्यस्तै को को पर्छन् टोक्रीमा।
तर सभामुखले निमन्त्रणमा बोलाएको, निमन्त्रणमा अहिले त नेपालको सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको भनेर आएको भने त मिडियामा कस्तो प्रचार छ अहिले?
होइन प्रचार त गर्छन्, गराउँछन् होइन, किनभने मिडिया पनि उनीहरूकै ग्रिपमा हुन्छ नि त।
उहाँको निमन्त्रणमा आएको भन्ने छ नि त।
त्यो त अब फुर्किनका लागि के छ र, भनिदिए भइगयो नि भने कि आधिकारिक दस्तावेज परराष्ट्रले किन सार्वजनिक गर्दैन यदि त्यसो हो भने? त्यो त चाहिन्थ्यो होला नि त। र मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, मुलुक अहिले चाहिँ नि तपाईँको चाहिँ नि परिवर्तनको सङ्घारमाथि छ,
त्यस्तो छ, तर त्यस्ता
परिवर्तनको सङ्घारमा छ, जनता वाक्क भएका छन्।
कहीँ त्यस्तो लक्षण त देखिँदैन त।
लक्षण यो तपाईँको चाहिँ नि एकदम आँधीबेरी आउनुभन्दा अगाडि एकदम सन्नाटा छाउँछ नि, अवस्था त्यो छ। अब 1 गते निर्वाचन आयोगले भनिसक्यो, ए कुत्ता हो 1 गतेदेखि 2 गते हुँदैन है भनेको 1 गते राति 12 बजीसम्म, त्यस पछाडि त चाहिँ 12 बजेर 1 सेकेन्ड गएछ 2 गते लाग्यो होइन। अवस्था त्यो छ। यिनीहरूको चाहिँ म्याद पनि सकिन आँटेको छ। चोलेन्द्रले धेरैलाई उतार्दैछन्। अस्तिसम्म तपाईँको चाहिँ नि माधव नेपाललाई त्यो जुन बालुवाटार प्रकरणमा चाहिँ नि जेल जाक्ने हुँदाखेरि यसरी यसरी आएर यो चाहिँ होइन परमादेशको गर्नु पऱ्यो भन्ने कुरो त जुन आयो नि मिलेर, त्यो त अगाडि नै भन्ने, त्योभन्दा अगाडि त तपाईँको होइन, त्योभन्दा अगाडि त उनले पनि बोलेका छन् नि त, अमरेश कुमार सिंहले पनि बोलेका छन्।
मिनेन्द्र रिजालले त के अरे माधव कुमार नेपाललाई जोगाउनका लागि यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको भनेर भने नि।
यिनीहरूको कुरो त आधिकारिकै मान्नु पऱ्यो नि त। मैले यो सदन, यो व्यवस्था, यो संविधान नमाने पनि आखिर सदनका चाहिँ सांसद त हुन्। त्यसो भइसके पछाडि यिनीहरूलाई चाहिँ नि कस्तो भयो भन्दाखेरि पोल खोलाखोल। त्यति बेला ओली कति खुसी भएको थिए। अब अहिले आएर तपाईँको चाहिँ के भयो त भन्दाखेरि केपी शर्मा ओलीको पनि त नाम जोडियो नि त बालुवाटार प्रकरणमा, विष्णु पौडेल छँदै थियो र भवन चाहिँ तपाईँको चाहिँ सर्वदलको भवनमा चाहिँ तीबाट भनिदियो त चोलेन्द्रले।
अदालतको भवन बनाउने कुरामा टेन्डर आह्वानको प्रक्रिया अन्तर्गत
अब भोलि अब अझै के के चाहिँ भन्न बाँकी नै होला, चोलेन्द्रले भन्नु पनि पर्छ
एक पछाडि अर्को ठुला ठुला पोलहरू खुल्ने भयो यहाँ।
है, भन्नुपर्छ सत्य कुरो। जनताले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि यिनीहरूका कर्तुतहरू त जान्ने अधिकार त हरेक नेपाली जनतालाई छ नि त,
विष्णु पौडेलदेखि लिएर तत्कालीन अर्थमन्त्रीका कत्रा कत्रा कुराहरू काण्डहरू आइरहेछ।
हो नि। त्यसो भए हुनाले परिवर्तन चाहिँ मैले अब अवश्यम्भावी नै देख्छु। र मैले पहिले पनि एकपल्ट भनेको थिएँ तपाईँहरूलाई, अब यिनीहरूको चाहिँ नि हेर्नुहोस्, नागरिकता विधेयक पास लालमोहर लाउने कि नलाउने राष्ट्रपतिले एउटा त्यो, र अर्को कुरो जसरी भए पनि लगाउँछौँ भनेर चाहिँ यिनीहरू त तयार छन् त, हुनैपर्छ, नत्र महाअभियोग भनेको छन्, नत्र कि आन्दोलन। हिजो चाहिँ दुई चारजना लफङ्गा उफार्यो, मुलुकभरि नै चाहिँ अर्को आन्दोलनको चाहिँ तयारी होला। अनि त्यही बेलामा चाहिँ तपाईँको चाहिँ एमाले राष्ट्रपतिको कदम ठिक छ भनेर चाहिँ उसले पनि चाहिँ सडकमा आयो भनेदेखि त यी गोरु जुधाइ त हेर्न पाइयो नि त तपाईँ हामीले। त्यो बेला तपाईँ हामीले भन्ने हो, हिजो त मिलेर ल्याएको चाहिँ प्रजातन्त्र, लोकतन्त्र मिलेर ल्याएको, गणतन्त्र मिलेर ल्याएको, मिल्छौ भने एक कुरो कुन हड्डी तिमीहरूलाई कहाँ कमी भयो, किन चाहिँ जुत्छौ, त्यो बेला तपाईँहरूले प्रश्न गर्नुहोस्, म भनिदिन्छु नि यिनीहरूलाई।
प्रचण्डले त भनेका छन् नागरिकता विधेयक पास यदि राष्ट्रपतिबाट प्रमाणीकरण भएन भने राष्ट्रपतिले तत्काल राजीनामा दिनुपर्छ भनेर भनेका छन्।
अनि राजीनामा दिएपछि उनैको शिष्य छ नि त फेरि उपराष्ट्रपति, उसले चाहिँ मोहर लगाइदिन्छ नि त। राजीनामा दिएपछि त उपराष्ट्रपति सक्रिय हुने भयो हो नि।
नन्दबहादुर पुन पासाङ।
तिनका पनि चाहिँ करोडौँका चाहिँ अर्बौँका चाहिँ कुराहरू आइसकेका छन्, लुटेराहरूको चाहिँ जगजगी छ मुलुकमा, कुरो त्यो हो नि त।
त्यस्तो छ। जस्तो यो चिनिया उच्चस्तरीय भ्रमणको मुख्य उद्देश्य के हो ठ्याक्कै बताइदिनुहोस्।
होइन, मलाई जहाँसम्म लाग्छ यिनीहरू पनि अवाक भए होइन। नेपालमा चाहिँ यो सङ्क्रमण चाहिँ तपाईँको चाहिँ बढ्दै गयो भनेदेखि त हामीलाई गाह्रो हुने भयो भन्ने त होइन।
कसको सङ्क्रमण बढ्यो ठ्याक्कै भन्नु पर्यो।
जस्तो राजनीतिक सङ्क्रमण जुन छ नि त यहाँ त अहिले मैले भने होइन नि त, यो त तपाईँको हरेक दलका हरेक नेताले के भन्छन् भने नेपालमा वैदेशिक हस्तक्षेप घट्टै बढ्यो।
राजनीतिक सङ्क्रमण
कसले भने त्यो बढ्यो?
वात्तै बढ्यो।
हरेक दलका नेताले भनेका छन् त, कङ्ग्रेसकाले भनेका छन्, एमालेकाले भनेका छन्, खाओवादीकाले भनेका छन्, होइन, साराले चाहिँ भनेका छन् नि त।
अहिले त अमेरिकाको प्रभाव चुलिँदै गयो भनेर भनिएको छ नि त।
भनेको कसको कारणले बढ्यो? चुलिन्छ त, चुल्याउनै खोजेपछि त चुलिन्छ नि।
अमेरिकाले यति ठुलो फन्ड, यति ठुलो चाहिँ आर्थिक स्रोत नेपालको राजनीतिलाई हस्तक्षेप गर्नको लागि प्रयोग गरेको छ भनेर भनिएको छ यहाँ त।
है त्यो त भारतले पनि भन्छन् होइन, त्यो त छ नि। दिल्लीमै चाहिँ तपाईँको 12 बुँदे त दिल्लीमै भयो हो नि त। यो सबै चाहिँ खेलको तानाबुना आदि इत्यादि चाहिँ तपाईँको चाहिँ त्यति बेला भएको थियो कि जति बेला चाहिँ 12 बुँदेमा दस्तखत गराइयो। भनिसके पछाडि जुन देशको एउटा चाहिँ समस्या छ त्यो समस्यालाई निराकरण गर्नको लागि त त्यही देशमा चाहिँ बसेर गर्नुपर्ने हो नि त। र अर्को कुरो तपाईँ विचार गर्नुहोस्, त्यति बेला सहमति कसको गराइयो भन्दाखेरि तत्कालीन चाहिँ नि आतङ्ककारी चाहिँ घोषणा गरिएको दल माओवादी र त्यसका चाहिँ तपाईँको चाहिँ कमान्डर प्रचण्ड लगायतका अन्य अन्य र सात दल र चाहिँ माओवादीको एग्रिमेन्ट गराइयो। संसारको कुनै पनि राष्ट्रमा चाहिँ तपाईँको चाहिँ विद्रोही पक्ष र चाहिँ तपाईँको चाहिँ राज्य पक्ष चाहिँ तपाईँको चाहिँ कुनै सम्झौतामा जानुपर्छ भने सबै विद्रोहीलाई चाहिँ तपाईँको दस्तखत गराएको छ। त्यति बेला शासन सत्ता त राजाको हातमा थियो नि। यदि चाहिँ विद्रोही र सत्ता पक्षले गर्नु पर्थ्यो भने, सम्झौतामा दस्तखत हुनुपर्थ्यो भने त्यो राजा ज्ञानेन्द्र र चाहिँ तपाईँको चाहिँ प्रचण्डको बिचमा हुनुपर्थ्यो।
प्रचण्डको बिचमा
तर यहाँ त कस्तो भयो भन्दाखेरि खासा जानु कुतीको बाटो भयो कि, किन उनीहरू पनि त तपाईँको सडक सङ्घर्षमै थिए नि त।
सात राजनीतिक दल र
त्यसो भए हुनाले यो चाहिँ तपाईँको 12 बुँदे नै तपाईँको चाहिँ के छ भने चाहिँ जुन यिनीहरूको चाहिँ साँठगाँठ जुन थियो नि, यो नै तपाईँको चाहिँ असंवैधानिक हो, गैर राजनीतिक हो।
अन्तर्राष्ट्रिय कानुनको प्रावधान अनुसार छैन।
यो कुनै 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 हिसाबले प्रावधान छैन। जसरी चाहिँ नि तपाईँको चाहिँ दोस्रो संविधान सभाको चुनाव गराएर चाहिँ संविधान जारी गराइयो नि, त्यो पनि असंवैधानिक हो। अन्तर्राष्ट्रिय चाहिँ कानुनले त्यही भन्छ। किनभने संसारमा जति पनि संविधान सभाका चुनाव एकपल्ट मात्रै हुन्छ, यहाँ त दुई दुईपल्ट गराइयो। यो नै गैर संवैधानिक छ, असंवैधानिक छ। र अर्को कुरो राजालाई चाहिँ तपाईँको चाहिँ के गरे भन्दाखेरि संसद पुनर्स्थापना गर्ने भने हो नि त, होइन? त्यो नै तपाईँको के भयो त भन्दाखेरि चाहिँ नि राजाले गरिदिए अनि राजालाई चाहिँ फाल्छु भनेर चाहिँ त्यही तपाईँको चाहिँ सदनले घोषणा गरे हो कि राजाको अधिकार कटौती गरौँ। तब कि त्यो बेलासम्म नेपाल अधिराज्यको संविधान 2047 अनुसार नै राष्ट्र प्रमुखको होइन हैसियतमा चाहिँ गिरिजा चाहिँ शपथ ग्रहण गर्न गए हुन् कि होइन राजासँग हो। भनिसके पछाडि यिनीहरूले चाहिँ बैमान गरे भनेपछि तपाईँको चाहिँ नि अहिले हेर्न चोलेन्द्रले के पनि भन्दैछन् थाहा छ?
जस्तो
के प्रेरणाको चाहिँ जुन 15 रोपनी जग्गा छ नि घर जग्गा, त्यो उनैको हो भनेर भनिरहेछन्। भनिसकेपछि हेर्नु कस्तो होला, तपाईँ हामी निरीह जनताको अवस्था कस्तो होला भन्नु त, जुन वंशले यो राष्ट्र बनायो त्यही वंशका चाहिँ तपाईँको चाहिँ परिवारका सन्तानको चाहिँ आफ्नो निजी सम्पत्तिमाथि पनि यिनीहरू चाहिँ गिद्धे दृष्टि लगाए भनेपछि तपाईँ हामीलाई केही बाँकी राख्लान्? अवस्था त त्यो पो छ त।
दर्दनाक अवस्था।
हेर्नुहोस् त,
जस्तो तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई अध्ययन गर्नुभएको छ, तपाईँ एउटा राजनीतिक व्यक्तित्व हो, राजनीतिक विश्लेषक हो, र म तपाईँलाई यो प्रश्न गर्छु कि आज यो गठबन्धन टुट्ने सम्भावना कतिको छ निर्वाचनमा?
नेपालको राजनीतिमा जति बेला जे पनि हुनसक्छ र अहिले चाहिँ तपाईँको जुन गठबन्धन
पटक पटकको बालुवाटारको कोठे बैठकमा सिट बाँडफाँडको सहमति किन बन्न सकिरहेको छैन?
होइन यिनीहरूको सहमति हो, त्यही त सबैलाई चाहिँ नि तपाईँको ह्याकुलो चाहिएको छ। यहाँ राष्ट्रलाई त यिनीहरूले खसी बनायो त, थप्लक्क हानेका छन्। त्यही चाहिँ तपाईँको चाहिँ मुटु कसले खाने, कलेजो कसले खाने, ह्याकुला कसले खाने, राज खाने कसले खाने?
फेरि केपी ओली र प्रचण्ड फेरि टाउका ठोकाठोक गर्ने, एकै ठाउँमा टाउको जुदाउन आउने अवस्था हुन्छ?
होइन, प्रचण्ड मात्र होइन भने माधव नेपाल पनि आउने सम्भावना छ त। यहाँ त यिनीहरू त जे पनि गर्छ नि आफ्नो स्वार्थपूर्तिका लागि, अवस्था चाहिँ त्यो हो। तर मलाई
होइन, प्रचण्ड र केपी ओली मिल्यो भने त माधव नेपाल तानिएर पनि आउनु पर्यो।
होइन त्यो पनि स्थिति नहोला। त्यसो हुँदाखेरि त उतै कङ्ग्रेससँगै चाहिँ दयाको भिख मागेर मेरो राजनीति चाहिँ क्यारियर बचाइदेऊ देउबा, म यो 20 र 22 सिट भन्दिनँ, मलाई 5 सिट भए पनि देऊ भनेर।
तम शरणम गरेर
उपाय के त अर्को? कि ओलीसँगै आउनु पर्यो?
हात जोडेर
होइन, उपाय नै छैन, अर्को के छ त उपाय? र नेपालको चाहिँ राजनीति हेर्नुहोस्, पञ्चायतकालमा चाहिँ सूर्यबहादुर थापाले जसरी चाहिँ यो देशलाई चाहिँ नर्कमा पुर्याउने काम गरेका थियो नि, बहुदल पछाडिको त गिरिजाको त नामै नलिउँ असातीको, र यता कम्युनिस्ट चाहिँ देशभक्त राष्ट्रवादी भनिएका मध्ये माधव कुमार नेपाल, यी दुईजना त तपाईँको चाहिँ अभिशापै हुन् यो देशका।
माधव कुमार नेपाललाई तर म त ठुलो राष्ट्रवादी नेता हुँ भनेर भन्छन्।
राइट। यो मान्छेको चाहिँ नि सुगौली सन्धिमा चाहिँ राज्यलाई धोका दिएर नि पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्याय होइन, यिनै चन्द्रशेखर उपाध्यायको चाहिँ बेतियामा गएर बसेका छन् है। यिनका दाजुभाइहरूले चाहिँ तपाईँको नेपाल लेख्दैनन्, अहिले पनि उपाध्याय थर लेख्छन्। उनलाई चाहिँ यी यतै पठाइदिया हो। कता कुन ब्याङ्कमा यसो खजान्चीको काम गर्थे, द्रोण शमशेरका भान्से नै हुन्। एसएलसी पास गरेपछि पशुपति शमशेरलाई द्रोण शमशेरले भनेर त्यहाँ यसो जागिर लगाइदिया हो कि नेपाल ब्याङ्क लिमिटेडमा जस्तो लाग्छ मलाई। ए बाजेको छोराले चाहिँ पास गर्यो भन्ने हिसाबले। फेरि द्रोण शमशेर को भन्नुहुन्छ भने रौतहट, उनी चाहिँ जनताका राणा। पशुपति शमशेर भने चाहिँ तपाईँको चाहिँ नि राणाहरूका पनि राणा, अनि राजाका राणा चाहिँ को त भन्दाखेरि तपाईँको चाहिँ नि के भन्छन्, ठ्याक्कै अहिले मैले प्रसङ्गवश यो नाम बिर्सेँ होइन, दामोदर शमशेर राणा। यो यसरी राणाहरूको पनि चाहिँ यसरी विभाजन थियो।
राणाहरूको वर्गीकरण।
चन्द्र शमशेरले चाहिँ नि एबिसी गरेर गरे, तर पछिल्लो चाहिँ कार्यकालमा राणा शासन समाप्त भए पछाडि पनि राणाको वर्गीकरण चाहिँ यसरी गरिएको छ कि
ए नयाँ तथ्य भन्नुभयो आज तपाईँले।
होइन, भएकै यही हो।
जस्तो अब देशी विदेशी तत्त्वहरूको चलखेल बढ्दै गयो भन्ने क्रममा अहिले यो कानुनी ऐनको जटिलताले गर्दाखेरिमा देशका गहना भनिएका कलाकारहरू एकाएक फँसिरहेका छन् बलात्कारको काण्डमा।
अनि यो विषयमा अहिले यो मैले यो विषयमा धेरै बोलेँ, यो फसाउनकै लागि गरिएको षड्यन्त्र थियो, अन्ततोगत्वा फसे।
कसरी लिनु भएको छ यसलाई?
र अब चाहिँ मैले के भनिरहेको छु भने कानुन नै तपाईँको चाहिँ परिवर्तन नगर्ने हो भने तपाईँ हामी जो पनि जति बेला जहाँ पनि फस्न सक्छौँ। त्यसका लागि चाहिँ सडक सङ्घर्षको तयारी नेपाली जनताले तुरुन्त गर्नुपर्छ।
जस्तो पल शाह फँसे
मैले तपाईँलाई निवेदन गरेँ, तपाईँको च्यानलमा पनि मैले पलको बारेमा बोलिसकेको छु होइन। र कुरो के हो भने मोटामोटी केस उस्तै हो
र सन्दीप लामिछाने त राष्ट्रको गहना हो, अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त एउटा क्रिकेटर हो,
होइन। त्यही त राम्रा राम्रा जो जो छ नि जुन जुन क्षेत्रमा खोजी खोजी जति बेला जसलाई पनि फसाउनको निमित्त लागि परेका छन् गिरोहहरू,
त्यस्तो छ अवस्था।
अवस्था त्यस्तो
जस्तो हिजो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण गर्दाखेरि पनि सन्दीप लामिछानेको उदाहरण दिएर उनले मन्तव्य दिएका छन्।
होइन। उनी त सिपालु छन् नि त भाषण गर्न। यहाँ आएर चाहिँ पहिलोपल्ट आउँदाखेरि लुम्बिनी नेपालको हो, अनि यहाँका चाहिँ नि भुस्या कुकुरहरू पर्र ताली बजाउँछन्। यो नेपाल चाहिँ नि सार्वभौम सत्ता सम्पन्न राष्ट्र है भन्दाखेरि पर्र ताली बजाए। भनेपछि मोदीको नेपाल चाहिँ भारतको उपनिवेश रहेछ, आज मोदी आएर चाहिँ स्वतन्त्रता घोषणा गरौँ भन्ने जस्तो हिसाबले यिनीहरू प्रस्तुत भएका होइनन्। अनि यिनीहरूका कुरा गरेर साध्य हुन्छ भने नयाँ विषय केही छ भने निकाल्नुहोस् त।
नयाँ विषय अब रवि लामिछानेको विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टी अब घन्टी बजाएर परिवर्तन ल्याउने,
अब घन्टी बजाउँदै गरून् होइन। यस्ता मान्छेको विषयमा मैले धेरै बोलिसकेको छु। यिनको पहिली नागरिकता चाहिँ होइन, यिनले हिजो सुन्नु, राष्ट्रको चर्चा परिचर्चा आफ्नो ठाउँमा छ।
तर अब आज राष्ट्रिय चर्चाको विषय त छ नि।
सबैभन्दा पहिले राज्यले चाहिँ यी मान्छेले चाहिँ होइन नागरिकता चाहिँ कसरी चाहिँ लिएका छन् त्यसको छानबिन हुनुपर्छ। छानबिन गरौँ न, यिनी चाहिँ वास्तविक चाहिँ नेपाली नागरिक हो कि होइन त्यो त जनताले जान्न पाउनु पऱ्यो होला नि त।
नेपालमा
मैले प्रश्न उठाएँ
जन्मेका होइनन् रवि लामिछाने, नेपालमा हुर्किएका होइनन्।
होइन, जन्मिएका वरेका होइन प्रावधान उनले त चाहिँ नेपालको कुन हिसाबले उनले चाहिँ तपाईँको चाहिँ पिआर पाए त अमेरिकाको, त्यहाँ उनले छोड्दाखेरिको प्रावधान के के थियो र अहिले कुन हिसाबले प्राप्त गरे त्यो चाहियो नि त जनताले त त्यो मागिराखेका छौँ हामीले।
कुनै समयको कालखण्डमा उनी अमेरिका गएर बसे,
होइन कुनैमा छोडिदिउँ होइन, मैले धेरै यसमा व्याख्या विश्लेषणको जरुरी छैन। मैले के भनिरहेको छु भने उनले कुन प्रावधानले नेपाली नागरिकता प्राप्त
अमेरिका बसिसके पछाडि उनी देश फर्किनु पर्ने रहेछ भनेर नेपाल आयो नि त। नेपाल आइसके पछाडि उनले
त्यहाँ त बसी होइन, त्यहाँ त उनलाई अब तालिम दियो, के के गराइयो होइन, ल तेरो ड्युटी उतै हो है केटा भनेर भनिसके पछाडि उनी यहाँ आएर ताण्डव गर्दैछन् त यसमा धेरै किन चासो र चिन्ता व्यक्त गर्ने तपाईँ हामीले?
ताण्डव हो यो, परिवर्तनको बाघ होइन रवि लामिछाने।
ताण्डवै त हो। कहाँ के परिवर्तन? परिवर्तन चाहिँ रविले गर्ने हो भने एजेन्डा चाहिँ प्रचण्डको बोक्छन् भने
राजनीतिक परिवर्तनका लागि अब घन्टी बजाएर चाहिँ
बजा बजा यहाँ धेरैले चाहिँ शङ्ख पनि बजाए। यहाँ चाहिँ तपाईँको चाहिँ प्रचण्डहरूले 10 वर्ष चाहिँ गोला बारुद बम चाहिँ सारा चाहिँ AK-47 पड्काउँदा त केही परिवर्तन भएन, झन् हामी खाल्डामा पऱ्यौँ।
यहाँ त चाहिँ नि अहिले पनि तपाईँको चाहिँ यही अवस्थामा चुनाव भएर मैले पनि भोट हाल्नै परेर चाहिँ तपाईँको चाहिँ मेरो क्षेत्रमा प्रचण्ड र चाहिँ तपाईँको रवि लामिछाने उठेर एकजनालाई छान्नु पऱ्यो, म अहिले पनि प्रचण्डलाई भोट हाल्छु नि। किनभने प्रचण्डको एजेन्डामा चाहिँ कङ्ग्रेस एमाले चाहिँ रवि पनि हिँडिरहेको छ।
देशलाई यस्तो अस्थिरतातर्फ लैजाने, देशलाई यत्रो आज चाहिँ 18 खर्बको ऋण छ, वैदेशिक ऋण,
त्यो त्यसको चाहिँ नि मुख्य चाहिँ नि होइन, त्यो त अझै बढी भइसक्यो, बजेटभन्दा बढी भइसक्यो के ऋण हो। त्यसको त मुख्य चाहिँ नायक भनेको त प्रचण्ड नै हो नि।
अनि उसैलाई भोट दिने तपाईँ?
अनि यो दिने नै उसैलाई हो त, यो व्यवस्थामा एजेन्डा उसैको हो नि त। प्रचण्डको एजेन्डामा काङ्ग्रेस एमाले डुक्रिया छ र रवि पनि थपिएको छ भने रविलाई किन भोट हाल्नु मैले?
रविले त भनेको छ नि आज परदेशमा हामीले सांसदहरू उठाउँदैनौँ, अब
तरिका भर्खर चाहिँ गठन भएको उम्मेदवार पनि पाउनु पऱ्यो नि भने उम्मेदवार अलिक तयारी आइसक्यो त ल होइन।
उम्मेदवारै पाएनन् परदेशमा उठ्ने।
मङ्सिर 4 मा हो नि त चुनाव त, नोमिनेसन गर्ने चाहिँ समय हुन्छ, मौन अवधि हुन्छ होइन, 15 दिनदेखि जाँड रक्सी खान नपाउने के के नियम हुन्छन्। अनि त्यो बिचमा त उनले चाहिँ मुलुकभरिका चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा त चाहिँ चाहियो होला नि त चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रदेश सभामा उठ्ने त उम्मेदवार कसलाई कहाँ कहाँ खोज्दै हिँड्ने। 6 महिना 1 वर्ष पछाडि चुनाव भइदिया भए त्यसमा केही कुछ हुन सक्थ्यो।
जस्तो रवि लामिछाने उम्मेदवार पाएनन् त्यसमा प्रदेशमा।
अब कहाँ तयारी माधव नेपाललाई गाह्रो छ भने
माधव नेपाललाई एकीकृत समाजवादी पार्टी भनेको अब पहिलो हुन्छ, माओवादी दोस्रो हुन्छ, काङ्ग्रेस तेस्रो, एमाले त खत्तम भनेको होइन, ओलीको पार्टी त खत्तम भनेको होइन।
गाह्रो छैन त, सपना देख्न पाइन्छ। एकछिन सपना देख्न पाइन्छ। ज्ञानबहादुर शाहीले पनि जुम्लाबाट चुनाव जित्छु र मङ्सिर चाहिँ 5 गते म चाहिँ मुलुकको चाहिँ अर्थमन्त्री हुन्छु भनेको सुन्नुभएको थियो। सपना देख्ने किन पाइँदैन?
ज्ञानेन्द्र शाहीले त आज प्रधानमन्त्री हुन्छु म, जुम्लाबाट चुनाव जितेर म प्रधानमन्त्री बन्छु।
त्यो त अलिक पछि भने हुन् होइन। ए सपना देख्न पाइन्छ भने जमाना जफत चाहिँ त तपाईँको चाहिँ जोगाए भनेदेखि त्यो राम्रो कुरा हो
जुम्लाबाट निर्वाचित ज्ञानेन्द्र शाहीले अब देशको नेतृत्व गर्छ।
भन्दैछु। जमाना जफत जोगायो भने औभाग्य त्यही सम्झे हुन्छ।
ज्ञानेन्द्र शाहीले चुनाव जित्दैनन्।
यो रेकर्ड नहटाउनुहोस् है, मैले भने त जमानत जफत जोगाएछन् भने अभाग्य सम्झे हुन्छ कि।
तर आज जुन
यसमा विवादै नगरौँ न, सपना देख्न पाइन्छ।
किसिमको क्रेज छ, जुन किसिमको माहौल छ, आज हजारौँ मान्छेको भिडमा छन् ज्ञानेन्द्र शाही।
यो चाहिँ कस्तो हुन्छ भने नि, 56 सालमा माले एमाले फुटिएको थियो कि, मालेको कार्यक्रम हुन्थ्यो होइन, मान्छे कहाँबाट हो आम्मामा जनसागरै उर्लिया जस्तो हुन्थ्यो। अनि त्यही ठाउँमा तपाईँको चाहिँ दमकको म एउटा उदाहरण दिन्छु, एमालेबाट केपी शर्मा ओली, मालेबाट देवी ओझा उठ्नु भएको थियो। त्यहाँ देवी ओझाको चाहिँ कार्यक्रम चल्दै गर्दाखेरि त्यो चाहिँ डिजाइन हामीले नै गरिदिन्छौँ कि, जस्तो हामी त मालेको कार्यकर्ता भयौँ नि त। अनि त्यहाँ अलिकति त माहौल तताइदिन कि जनताहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ झुम्याउनको लागि ए फलाना यस्तो उस्तो यहाँ त्यहाँ भनेर चाहिँ हुल्दुङ्गा गर्न खोज्ने। त्यसो भएपछि एमालेका पनि हुन्छ नि त। अनि एमालेका पनि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो भान्न खोज्ने। अनि त्यहाँ कङ्ग्रेसको अहिले पनि सांसद छन् दिदी होइन, महेन्द्र सुब्बा, एकजना त दुर्गा दाहाल भन्ने साथी हो मेरो है, ऊ चाहिँ एमालेको। ती कङ्ग्रेसको चाहिँ नि महिला नेत्रीले यसरी जुल्फी समाउने भन्छौँ नि हामी, कपाल समातेर अर्काको कार्यक्रम भाँचो हाल्न आउँछ भन्दै धेरै चाहिँ कङ्ग्रेसीले चाहिँ एमालेका कार्यकर्ता कुटेका छन् त्यहाँ।
त्यस्तो अवस्था थियो।
अब जस्तो आज त्यही काम गरे नि त ओलीले जनकपुरमा, थाहा छ कि छैन? आफ्नै कार्यकर्तालाई कालो झन्डा देखाउन लाए, कुरा बुझ्नुभयो, अनि प्रहरीले एरेस्ट गर्यो।
आज केपी ओलीलाई कालो झन्डा देखाए कार्यकर्ताहरू, तर कङ्ग्रेसका कार्यकर्ता गठबन्धनका कार्यकर्ता भनिएको छ नि त्यहाँ।
सुन्नु न, अनि होइन त्यो एमालेकै कार्यकर्ता हुन्, त्यो चाहिँ एउटा विज्ञापन हो ओलीको, यो चुनावी स्टन्ट भन्छन् नि। त्यो भइसके पछाडि के भयो त, अस्ति बरु चाहिँ नि
ओलीले त्यस्तोसम्म गर्छन्,
राजनीतिमा जे पनि गर्छन्, मान्छे मार्नु त यिनीहरूलाई चाहिँ चान्चुने भएन।
कार्यकर्तालाई आफै विरुद्ध कालो झन्डा देखाउन प्रस्तुत गराउन लगाएर
होइन, त्यो विज्ञापन चाहिन्छ कि गर्ने नै त्यही हो नि, नेपालको राजनीति हो। अनि देउवाले त अस्ति कराब झ्याप पारेको छ नि त दुईजनालाई
विप्लव खड्का लगायतका टिमहरूलाई त पाता कसेर लगायो नि चौकीमा।
होइन, भनेपछि लठेप्रो जान्दैन। ओली त पऱ्यो तपाईँको चाहिँ झापाको कुमाई, तीमाथि आठराईमै जन्मिया।
आठराईको पानी खाएको
अनि यस्तो ट्याक्टिस त ओलीलाई कति थाहा छ, थाहा छैन। 14 वर्ष त्यसै जेल बस्या हुन् र यस्तै यस्तै अध्ययन गरेर बसेका छन्, उनले सिकेकै यही छ।
चाणक्य विधि।
अब उनलाई चाहिँ अब विकास निर्माण भन्ने कुरो अब यो नमस्कार है, यो कुरै नगरौँ होइन। देशका अझै पनि कतिपय ठाउँमा तपाईँ त घुमिरहनुहुन्छ,
तर ट्याक्टिस बनाउन बडो सिपालु ओली, प्रचार गर्न प्रचारमुखी
ऐ सिपालु यिनीहरूले जानेकै यही छ नि, कसरी चाहिँ काम गर्न कामचोरहरूले काम गर्छन् भने।
काम गर्न जान्दैनन् उनीहरू, केवल प्रचार हो।
तर एउटा कुरो के चाहिँ शाश्वत सत्य हो भनेदेखि, जस्तो नागरिकता विधेयक चाहिँ मैले अघि पनि निवेदन गरेँ, त्यो चाहिँ एमाले जानेको छ त। जस्तो संविधान जारी गर्ने बखतमा तपाईँको चाहिँ एमाले नि के गर्यो भने जुन जनतासँग चाहिँ नि त्यो राय सङ्कलन सुझाव गरेर 6-7 अर्ब खर्च गरेर त्यहाँ सङ्घीयता हुनु हुँदैन, नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर चाहिँ दिएको सुझाव त एमाले नै तपाईँको चाहिँ त्यो पोको खोल्दै नखोलिकन होइन, पोको खोल्दै खोलेन भनेको सुभाष नेमाङले हो नि त होइन।
च्यातेर पोको न।
भने चाहिँ अब अहिले पनि त ल एमालेकै चाहिँ तपाईँको चाहिँ काँधमा जिम्मेवारी आएको छ राष्ट्र बचाउने कि राष्ट्र डुबाउने। जस्तो विद्यादेवी भण्डारीले चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो भने समय सीमासम्म त्यो त्यही रद्दीको टोकरीमा फालिदिनु पर्यो कि विधेयक। अनि त्यस पछाडि चाहिँ राष्ट्रपतिमाथि चाहिँ यी देशद्रोहीहरू खन्ने भने एमाले चाहिँ तपाईँको चाहिँ राष्ट्रको पक्षमा उभिनुपर्छ, केपी ओली उभिनुपर्छ। त्यो हुँदाखेरि म अझै पनि केपी शर्मा ओलीको कार्यकर्ता बन्न तयार छु भनिरहेको छु।
तपाईँ केपी ओलीको कार्यकर्ता बनेर हिँड्ने अब
होइन, उनी राष्ट्र र जनताको पक्षमा उभिए भनेदेखि त कसरी नहिँड्नु, तपाईँ पनि हिँड्नुपर्छ हो नि, आउनुपर्छ सडकमा।
नागरिकता विधेयकको विरुद्धमा उभिए भने तपाईँ केपी ओलीको सपोर्टर, केपी ओलीको झोला बोकेर हिँड्नुहुन्छ यति बेला।
होइन, त्यो त तपाईँले पनि बोक्नुपर्छ, उहाँले पनि बोक्नुपर्छ, उहाँले पनि बोक्नु, साराले बोक्नुपर्छ। किनभने जो राष्ट्र, राष्ट्रियता र जनताको पक्षमा छन् बोक्नु परेन।
केपी ओलीलाई जिताउनु पर्छ भनेर हिँड्नुहुन्छ तपाईँ त अब एउटै क्षेत्रको दमकको।
होइन, यस्तो छ नि त, जिताउने हराउने भन्ने कुरो त जनताको अभिमत हो, त्यो फाल्टु कुरा हो। तर यदि चाहिँ नि अब यो व्यवस्थाले भएन, गन्जागोल सिर्जना भयो, अब हामी चाहिँ नि फर्क्यौँ अब 47 सालको संविधानमा भनेर केपी शर्मा ओलीले भन्यो भनेदेखि त कसले बोक्दैन झोला? ल भन्नुहोस् न, झोला त सारा नेपाली जनताले बोक्नुपर्छ।
तर एउटा राष्ट्रिय बहसको विषय बनेको, राष्ट्रिय चर्चाको विषय बनेको यो सन्दीप लामिछाने नेपाल आउन किन ढिला भइरहेको छ?
हजुर,
उनी नेपाल आउँछु भनिरहेका छन् भन्न त
होइन त्यो त्यता होइन, सुन्नु न, त्यो त्यतातिर हामी छुट्टै बहस गरौँला होइन।
होइन, केही न केही प्रसङ्ग त छ नि यहाँभित्र।
होइन, अब उनी आउँदैछन्, उनी आउँछन्, पक्कै आउँछन्, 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 ढुक्क 100% उनी आउँछन्।
उनी आउँछन् ढुक्क साथ भन्न सक्नुहुन्छ? जस्तो पल शाहलाई 2.5 वर्षको थुनाको सम्मानित अदालतले निर्णय गर्यो।
हामीले यो विषयमा होइन सुन्नु न, अघि बहस गरिसकेका छौँ, यो विषय नयाँ कुरा केही छैन, हामी त्यसमा प्रवेश गरौँ, एउटै कुरोमा हामी नजाउँ धेरै। त्योभन्दा पनि तपाईँको चाहिँ विशेष गरी
गोविन्द केसीको विषय अहिले धनगढीमा चिकित्सा शिक्षा आयोगले अहिले गोविन्द केसीका मागहरूलाई सुनवाई गरेन, सरकारले सुनवाई गरेन। यो सरकार बनेको 1.5 वर्ष पुग्न लागिसक्यो, म अब अनसन बस्छु भनेर चाहिँ धनगढीमा उनी अनसन बसिरहेका छन्।
यो कुलङ्गार, यो राष्ट्रको कपुत धनगढीमा भन्दा यता आउनुपर्छ नेपालगञ्जतिर के, बाँकेमा चाहिँ अहिले लु पनि चल्दैछ नि त, त्यहाँ त नेपालको गर्मी हुने ठाउँमा त नम्बर 1 हो नि त बाँके।
तपाईँ देशभक्त गोविन्द केसीलाई चाहिँ कपुत भन्दै हुनुहुन्छ।
सुन्नुहोस् होइन, यो त महाकपुत, के को कपुत मात्रै, बरु चाहिँ नि त्यहाँ ल्याइदियो भए लु लागेर मर्थ्यो। यो नमरिकन देशको चाहिँ यो स्वास्थ्य शिक्षा क्षेत्र चाहिँ उँभो लाग्दैन है। यसलाई बरु चाहिँ के गर्नु पर्थ्यो भने राज्यले नि एकछिन छोडिदिनु, कुन गरी छोडिदिनु न हो यो ए तरिका बिचरा तपाईँहरू त्यो सतही कुरा मसँग नगर्नुहोस् कि।
देशको पक्षमा गरिबहरूले पनि डाक्टर पढ्न पाउनुपर्छ, नर्स पढ्न पाउनुपर्छ भनेर देशको पक्षमा त्यत्रो अनसन भोक भोकै बसेको मान्छेलाई तपाईँ कपुत भन्ने?
देश र जनताको पक्षमा यदि चाहिँ यो कपुत आमरण अनसन बस्या हो भने नि देशका चाहिँ विद्यार्थीहरू स्वास्थ्य शिक्षा अध्ययन गर्नको निमित्त कति बाहिर गए, कतिवटा चाहिँ तपाईँको कलेज बन्द गरायो कपुतले। हामीलाई चाहिँ खर्बौँ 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 रुपियाँ चाहिँ पैसा अहिले बाहिर पठाउनु परेको छ अभिभावकले। यसको चाहिँ जिम्मेवारी यो कपुतले लिन्छ? बरु यो कपुतले चाहिँ जान्दा छ भने बरु मसँग सम्पर्क गरे हुन्छ, नाइलनको एउटा राम्रो डोरी किनिदिन्छु, झुन्डेर मरे हुन्छ यस्ता कपुतहरू।
गोविन्द केसी
यो मऱ्यो भने मात्रै नेपालको स्वास्थ्य चाहिँ तपाईँको चाहिँ शिक्षा चाहिँ तपाईँको चाहिँ अलिकति केही आशा लाग्ने चाहिँ ठाउँ भेटिएला। माफिया हो यो,
मेडिकल एजुकेसन बनाउने मामलामा उहाँको अनसन होला नि, बिगार्ने मामलामा त होइन होला।
छोडिदिनुहोस्। कतिवटा कलेज बन्द भइसके, केही थाहा छ तपाईँलाई?
140वटा नर्सिङ कलेज बन्द भए
अनि कसको कारणले? यही हरामी चाहिँ अनसन बसेर चाहिँ गरे होइन, यही अपराधी नै यही हो भनेको।
गोविन्द केसीको कारणले हो।
अब यो यसो भन्दाखेरि गाली गर्छ, मलाई केही फरक पर्दैन, केही फरक पर्दैन, जे जे गर्नु छ गर, हेर्दै जाऊ। यो
तपाईँलाई भोलि सर्वत्र कमेन्टमा गाली आउन सक्छ है।
मलाई केही सरोकारै छैन, सत्य नै यही हो।
तर गोविन्द केसीको निजी स्वार्थ के छ? उहाँ त एउटा योगी जस्तो, सन्यासी जस्तो न उहाँ
सुशील कोइरालालाई पनि तपाईँहरूले त्यही भन्नुहुन्थ्यो नि, त्यो हरामीले चाहिँ मेरै अगाडि कान यही हो सुन्ने के भनेको छ बालुवाटारमा?
के भनेको?
तारानाथ राणाबाट जिउँदै हुनुहुन्छ, सोध्नुहोस् न के भने हो। खुमबहादुर खड्का बितेर जानुभयो, लक्ष्मण घिमिरे ती हुनुहुन्छ। अहिलेका चाहिँ न्यायाधीश कुमार रेग्मी सर्वोच्चका न्यायाधीश, ज्ञापन पत्र त उहाँले पढायो हो नि त, कुमार के अरे तपाईँको चाहिँ माननीय चाहिँ कुमार रेग्मीले नेपाल चाहिँ हिन्दू राष्ट्र चाहिँ कायम हुनुपर्छ है सुशील दाई भन्दा मलाई चाहिँ युरोपियन युनियनको चर्को दबाब छ, म त्यसो गर्न सक्दिनँ भनेर चाहिँ जवाब दिन खतरा।
खुमादो खण्ड त गाला चड्काइदिन खोजे, पदीय चाहिँ मर्यादा राखेर मात्रै चाहिँ नगरे। भनेपछि यस्ता सादगी, यस्ता चाहिँ इमान्दार भनिएका प्रचार प्रसार गर्छन् र भित्री भित्री माफियाको रूपमा चाहिँ यिनीहरू चाहिँ काम गरिराखेका हुन्छन् हाम्रा विरुद्धमा, जसलाई हामीले चाहिँ महान मानिदिनु पर्ने।
चप्पल लगाएर हिँड्ने व्यक्ति जसलाई कुनै स्वार्थ छैन, दूर दराजमा गएर सिटामोल बाँड्ने व्यक्ति,
है चप्पल लाउँछन्, खाली खुट्टा पनि हिँड्छन्, है ड्युटी हो। सुन्नु सुन्नुहोस्, ए राज्यले चाहिँ के हेरेर बस्या नि? ल महेन्द्रको पालामा भएका स्वास्थ्य हेल्पपोस्टमा स्वास्थ्य मन्त्रालयले चाहिँ दुई चार पुरिया चाहिँ तपाईँको चाहिँ सिटामोल पठाउन सक्दैन
गरिबहरूको स्वास्थ्य चेक जाँच गर्दै हिँड्ने व्यक्तिलाई झाडा पखाला लागेको ठाउँमा गएर
भन्दैछु त। यो सबै विज्ञापन हो, यो सबै विज्ञापन हो। राज्य उपस्थित किन हुँदैन? हो, राज्यलाई चलाउने पनि तपाईँको चाहिँ बाह्य शक्ति केन्द्र छ। त्यसो भए हुनाले त्यो शक्ति केन्द्रले के गर्छ भने तिमीहरू नदिया भए हामीले हाम्रा चाहिँ अरू एजेन्टहरूलाई खटाउँछौँ भनेर अरू एजेन्टलाई खटाउँछन्। हरेक क्षेत्रमा त्यो छ। तपाईँको चाहिँ जुकाको औषधि खान नपाएर छटपटाएकालाई चाहिँ 4 दिनसम्म तपाईँको चाहिँ प्रेसरको औषधि खुवाउने, हेल्पपोस्टमा अब त्यही दिन्छन्, निको हुँदैन। ए माथि डाँडामा चाहिँ तपाईँको चाहिँ चर्च छ, त्यहाँ गएर यसुको प्रार्थना गऱ्यो भने त निको हुन्छ, बिचरा निको हुने आशमा जान्छन्, अनि जुकाको औषधि खुवाउँछन्, यो यसुको प्रसाद हो भनेर, अनि धर्म परिवर्तन भोलिदेखि निको भइहाल्छ। भने यस्ता हरामखोर
होइन, को को छन् गोविन्द केसीका पछाडि? तपाईँले भन्नुभयो चिकित्सा शिक्षा नेपालको मेडिकल एजुकेसन सक्ने भनेको गोविन्द केसी हो भनेर भन्नुभयो।
होइन भने सुन्नु न, उनी हो प्रमुख, मतियारै उही हो।
राजनीतिक स्तरबाट उनलाई कस्तो सपोर्ट छ?
सबैको छ,
गगन थापाको छ?
सबैको छ, सबैको छ र त पटक पटक यिनीहरू शासक सत्तामा बसेका छन् होइन। पटक पटक बिसौँ अनसन अरे आजदेखि भनेपछि बिसौँ अनसनमा के प्रचण्डका पालामा भएन कि बाबुरामको पालामा भएन, ओलीका पालामा भएन कि देउवाका पालामा भएन कि कसका चाहिँ पालामा यो केसी भनाउँदो यो माफिया अनसन बसेका छैन भन्यो। सबैको चाहिँ सपोर्ट उसैलाई छ।
अनसन खाएर पिएर बस्नु मिल्छ?
मिल्दो रहेछ, मिल्छ, यो देशमा जे गरे पनि मिल्छ।
उहाँ भगभगै अनसन बसेको होइन।
यहाँ मेरो निगरानीमा 3 दिन 3 रात बसोस् त दाम्नो, अनि यसका हेरौँ न,
रातभरि जुस र फ्रुट खाने, खाना खाने,
दिनमै खान्छ नि भने लडिदिने त हो, लडिदिने खाइदिने, यो सबै सेटिङमा चल्ने कुरा हो कि।
त्यस्तो अवस्था छ।
त्यसो भए हुनाले यो को महान को त्यागी मेरा अगाडि यस्ता कुरा नगरौँ। यदि यो देशमा कसैले त्याग गरेको छ भने राजा ज्ञानेन्द्रले गरेका छन्।
तर स्वास्थ्य शिक्षामा व्यापक सुधारको लागि, नेपाली जनतालाई स्वास्थ्य उपलब्धता गराउनको लागि गगन थापाले खेलेको भूमिका प्रमुख छ भन्छन् नि।
यसो गरौँ, यसरी प्रमुख तपाईँले अघि सिटामोलको कुरा गर्नुभयो होइन, गरिब निमुखा जनता 50 पैसाका सिटामोल नपाउने भनेर तपाईँले नि भन्ने, अनि त्यही चाहिँ गगन थापा भन्ने चाहिँ तपाईँको चाहिँ बाख्रा चोरको बात लागेको स्वास्थ्य मन्त्री भनाउँदो तत्कालीन स्वास्थ्य मन्त्रीको चाहिँ कुर्सीमा बसेर जसको यो मुलुकमा एक सुको योगदान छैन, सुजाता कोइरालालाई 50 लाख दिने, त्यसको बाउको चाहिँ तपाईँको चाहिँ ढिकुटी फोडेर दिया हो। त्यही त सामाजिक सञ्जालभरि हेर्नुहोस् न, बाख्रा चोरको बात लागे मान्छे भनिरहेको छ होइन त।
बाख्रा चोरको आरोप गगन थापालाई।
अनि मेचीमा एउटा चाहिँ नि मेडिकल कलेज हामीलाई चाहिन्छ भनेर चाहिँ म आफै भनिरहेको छु नि त, कि राज्यले चाहिँ त्यहाँ सुविधा दियोस्, होइन नि व्यक्तिले गर्दाखेरि त दुर्गा प्रसाईमाथि खनिन्छन्। हेर्नुहोस्
दुर्गा प्रसाईलाई मेडिकल कलेजको एफिलिएटेड दिइएन।
त गगन थापाले नै गएर खोलोस् न त त्यहाँ मेचीमा एउटा चाहिँ मेडिकल कलेज, कसैले चाहिँ त्यो खोल्दैछ भने किन चाहिँ बाधा अड्चन गर्ने हो? त्यही भएर के हुन्छ भने अब यो पढ्न पाएन,
तर राजनीतिक प्रतिशोधको आधारमा नदिएको पनि त हुनसक्छ नि।
कस्तो राजनीतिक प्रतिशोध, शोध प्रतिशोधको कुरै भएन नि भने जनतालाई सेवा सुविधा चाहियो हो। That's all. कस्तो के को राजनीति चाहिँ
मेचीका जनताको माग छ।
किन छैन? तपाईँ गएर बुझ्नुहोस् न, रिपोर्टिङ गर्नुहोस् फिल्डमा गएर, चाहिँदैन। अनि हाम्रा चाहिँ तपाईँको मेची अञ्चलका चाहिँ नि बुवा आमा दाजुभाइ दिदीबहिनीहरू बिरामी हुँदाखेरि के जहिले चाहिँ तपाईँको सिलगढी मात्रै लानुपर्ने? यी चाहिँ गर्न सकिँदैन कि सरकारले चाहिँ नि स्थापना गरोस्, होइन भनेदेखि त व्यक्तिले गर्छु भन्दा त पाउनु पर्यो होला नि त। कि दुर्गा प्रसाईले पाउँदैन, सुन्नुहोस् है, दुर्गा प्रसाईले पाउँदैन है, त्यसो भए उनीहरूले मैले गर्छु भनेर अर्को आउनु पऱ्यो नि त।
तर अहिले डडेलधुरामा
अर्को पनि नआउने, सरकारले पनि नगर्ने, के चाहिँ गर्ने? हामी चाहिँ कहाँ जाने हो?
अलपत्र भयो।
हो, त्यसो भए हुनाले यस्तै यस्तै कुरामा टाँगडौँ। तपाईँले अघि कतिवटा चाहिँ कलेज बन्द गरायो गोविन्द केसीले भन्नुभयो,
140वटा नर्सिङ कलेज
भन्छ के भयो त? अब हाम्रा चाहिँ छोरीहरू कहाँ गएर पढ्ने?
सरकारले गरायो भनौँ न, गोविन्द केसीले भन्दा पनि।
त्यही अपराधीको कारणले गर्दाखेरि बन्द। यो त डिजाइन हुन्छ कि, डिजाइन लिएर एक जस्तो काहीँ चाहिँ सवारी लिएर हामी हिँड्छौँ नि, एक नम्बर सुरु त एक नम्बर नै हुन्छ, अनि 2 3 4 5 गर्दै चाहिँ हिँड्ने हो नि त। हो, त्यसरी चलेको हो यो।
जस्तो अहिले देशैभरि स्वतन्त्र राजनीतिको एक किसिमको माहौल छ, ठाउँ ठाउँमा युवाहरूले अब स्वतन्त्र राजनीति गर्छौँ हामी भनेर राजनीतिक मैदानमा, चुनावी मैदानमा चाहिँ उभिएका छन्। यसलाई कसरी लिनु भएको छ?
यी चाहिँ कतिपय मुख्य चाहिँ जो चाहिँ स्वतन्त्र हुन् नि उनलाई नै चाहिँ तपाईँको के छ भन्दाखेरि अहिलेकै चाहिँ पुराना नेतालाई जिताउनका लागि यो कुकर्म गरिरहेका छन्। नत्र चाहिँ नि एउटै क्षेत्रमा 12-15 जना स्वतन्त्र उठ्ने हो त भने सल्लाह गरेर एउटाले उम्मेदवारी दिन सक्दैनन्।
बेबी
त्यो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि उम्मेदवारहरूकै मत चाहिँ नि तपाईँको चाहिँ के छ बाँडफाँड भएपछि पुरानालाई नै जित्ने वातावरण चाहिँ यो चाहिँ नि वातावरणको तयारी गर्न लागेको मैले बुझेको छु।
जस्तो अब राजनीतिक उत्कण्ठा भयो व्यक्तिलाई, राजनीतिक परिवर्तनको लागि म युवा हो, मैले भूमिका
हजुर,
मैले
खेल्नुपर्छ देश र जनताको मुलुकको परिवर्तनको लागि भन्ने किसिमको भएको पनि त हुनसक्छ नि।
अहिले सुन्दा कर्णप्रिय लाग्छ नि, यथार्थमा त्यस्तो हुँदैन।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि।
अङ्कल म पनि आऊ एउटा दुइटामा।